सन् 269मा प्राचीन रोमबाट यो दिवस सुरुवात भएको मानिन्छ। सन्त भ्यालेन्टाइनको स्मरण गर्दै माया प्रेम व्यक्त गर्ने दिनका रूपमा संसारका प्रमिल जोडीले यो दिवस मनाउँछन्। आधिकारिक तथ्याङ्क नभए पनि यो दिन विश्वका लाखौं युवा प्रेमी प्रेमिकाका रूपमा जोडिन्छन्। केही वर्षदेखि यो दिवस नेपालका युवाले पनि विशेष रूपमा मनाउन थालेका छन्। शहरी युवा बाहेक अन्यले यसलाई विकृतिको चाड पनि भन्छन्। पक्ष र विपक्षमा बहस जारी रहे पनि वर्षेनी यो दिवसको रौनक र आकर्षण भने पछिल्लो पुस्तामा बढिरहेको छ। उपत्यका सहित मुख्य शहरी क्षेत्रमा प्रणय दिवसलाई लक्षित गरी विभिन्न कार्यक्रम भएका छन्। प्रणय दिवसले प्रेमलाई नकारात्मक रूपमा लिनुपर्ने सन्देश दिए पनि पछिल्लो समय फेसनका रूपमा लिने प्रवृत्ति बढेकोमा भने युवा पुस्ता नै केही निराश छ। आफ्नो जीवनको निर्णय आफै गर्ने सक्षम युवाले जीवनसाथी रोजी उनैसँग प्रेम दिवस मनाउनु नकारात्मक पनि होइन। आधुनिक विश्वमा परसंस्कृति ग्रहणको प्रभाव स्वाभाविक भए पनि आफ्नै संस्कृति भने भुल्न नहुने एका थरीको भनाइ छ।
ग्लोबलाइजेसनको एजमा एउटा ठाउँको कल्चर अर्को ठाउँमा सर्नु स्वाभाविक छ। त्यसैका रूपमा चाहिँ अहिले यो भ्यालेन्टाइन डे जो आइरहेछ, यो चाहिँ वेस्टर्न कल्चर भए पनि अहिले यसलाई हामीले पनि एडप्ट गरिसकेका छौँ। धेरै हाम्रा युवा युवती जोडीहरू चाहिँ ठाउँ ठाउँमा यसलाई चाहिँ उत्सवका रूपमा मनाइरहेका छन्। यो राम्रै कुरा हो। अर्काको कल्चर लिने र आफ्नो कल्चरलाई नबिर्सिने हो भने यसले ग्लोबलाइजेसनले राम्रै कुरा गर्छ जस्तो लाग्छ।
बाबु पुस्ता सकारात्मक बन्दै गए पनि हजुरबुबा पुस्ता भने प्रणय दिवसप्रति खुसी देखिँदैन। माया प्रेम व्यक्त गर्न कुनै विशेष दिन आवश्यक नपर्ने यो पुस्ताको तर्क पनि नाजायज छैन।
मलाई चाहिँ यो ठिक लाग्दैन, किनभने भ्यालेन्टाइन डे भनेको पश्चिमाहरूको संस्कृति हो। अब यो भनेको एउटा विकृति फैलाउने पनि काम गरिरहेको छ कि यसले। भ्यालेन्टाइन डेको नाउँमा अब एक हप्तादेखि भ्यालेन्टाइन डे भनेर अनावश्यक रूपमा यो युवाहरूले टाइमलाई वेस्ट गर्ने काम गरिरहेको जस्तो लाग्छ मलाई। भ्यालेन्टाइन डे मायाको कुरा भ्यालेन्टाइन डे भने स्पेसल हुनुपर्छ जस्तो लाग्दैन मलाई।
जे तर्क गरे पनि खास गरी युवाले अव्यक्त प्रेमलाई व्यक्त गर्ने र प्रेममा भएका जोडीले सम्बन्ध थप प्रगाढ बनाउने दिनका रूपमा मान्छन् फेब्रुअरी 14लाई। यो दिन प्रेमी प्रेमिकाले रातो गुलाब र अन्य उपहार आदान प्रदान र घुमफिर गरी प्रणय भाव र आत्मीय सम्बन्धलाई प्रगाढ बनाउँछन्।